लाई मनोरञ्जन प्रदान गर्नको लागि यहाँ उपस्थित हुनुभएको छ हाम्रो दिवस गौतम भाइ, उहाँलाई पनि सबैले जोरदार तालीले स्वागत गरिदिनु होला। यसै गरी हाम्रो गायकमा हुनुहुन्छ रमेश लुइटेलजी, उहाँ हिजो बेलुकी मात्र कार्यक्रमलाई सम्पादन गरेर रात्रिकालीन कार्यक्रम गरेर बिहान मात्र आउनुभएको हो र उहाँ आउने क्रममा केही विलम्ब भएको छ, उहाँ आइसक्नु भएको छ लगभग। हाम्रो रमेश लुइटेलज्यू, उहाँलाई पनि स्वागत गर्दै गरौँ हामी। उहाँ आइसकेपछि पुनः हामी उहाँलाई आसन ग्रहण गराउनेछौँ। यसै गरी साउन्ड सिस्टममा हामीलाई सहयोग गर्नुभएको छ एनके साउन्ड सिस्टम।
अलमत्यन्त कोपेन तात्मन्युमिवं जहि राक्षसापराधेन्ते पितुस्ते वीतम्। अलमत्यन्त कोपेन तान्मन्युमिमं जहि राक्षसानापराधेन्ते पितुस्ते वीतं तथा। सम्झाउन लाग्नुभयो वशिष्ठले, बाबु राक्षसहरूले तिम्रा पिता मेरो पुत्रलाई खानुमा कुनै दोष छैन, उसको प्रारब्ध नै त्यस्तै थियो। हरेक प्राणीको जन्म, हरेक प्राणी जन्मनुभयो, मृत्यु हुनुभयो, सुख हुनुभयो, दुःख हुनुभयो, धनी हुनुभयो, गरिब हुनुभयो, यो सबै प्रारब्धले हुने हुनाले तिमीले यसलाई क्रोध गर्ने काम नगर, अहिले शान्त हो भन्दै सम्झाइरहनु भएको छ वशिष्ठले आफ्ना नाति पराशरलाई। यसै प्रसङ्गमा जन्मनुभयो, मर्नुभयो, त्यस्तै गरी भाग्यको कुरा भयो, विद्याको कुरा भयो, यी आदि कुराहरू सम्पूर्ण कुराहरू हामीले पहिला नै लिएर आएका हुन्छौँ। पाँचवटा कुराहरू के के भन्दा आयु भयो, विद्या भयो, धन भयो, कर्म भयो, मर्नु भयो, पाँचै कुराहरू मानिसले जन्मिँदा पहिला नै लिएर आएको हुन्छ। आयु र विद्या, धन, कर्म, मर्नु, यी पाँच कुरामा पछुतो नगर्नु, यी जन्मदैदेखि सँगै लिएर जन्मन्छ मानिस सबै मिलेर। यो पाँचवटा कुरा मानिसले पहिले लिएर आएको हुन्छ। आयुको कुरा गर्नुहुन्छ भनेदेखि म बताउँछु हजुरलाई, भर्खर पेटभित्रको बच्चा छ, यो बच्चा त बाँचेको भए पनि हुन्थ्यो, त्यो पनि कालले भन्दैन, त्यहीँनिरबाट त्यसले लिएर जाने काम गर्छ। भर्खर मात्रै विवाह गरेको हो, दुवैजनाको दाम्पत्य जीवन बहुत सुखमय तरिकाले बितिरहेको छ, यसलाई त मैले लिएर जानु हुँदैन, कालले त्यो पनि भन्दैन, लिएर गइदिन्छ। कालको त्यस्तो छ नि। अब 80-90 वर्षका बुढाबुढी हजुरआमा हुनुभयो, प्यारालाइसिस भएको छ, रात दिन सुगर छ, प्रेसर छ, सारा सम्पूर्ण कुरा छ, रोगै रोगले भरिएको घर छ, कति दिशा सोर्नु पिसाब सोर्नु, अब त गए पनि हुन्थ्यो भन्ने लाग्दाखेरि तिनीहरू पनि प्राण छोडेर जान सक्दैनन्, अर्थात् तिनीहरूको शरीरबाट ईश्वरले घर छोड्न मान्दैन। त्यसैले आयु भन्ने कुरा जन्मनुभन्दा पहिल्यै तय भएको हुन्छ, यसमा कति पनि संशय रहेको छैन। आयु भन्ने कुरा पहिल्यै तय भएको हुन्छ। अब विद्याको कुरा गर्नुहुन्छ भने म विद्याको बारे बताउँछु हजुरलाई। छोराछोरीलाई बोर्डिङ पढाउनु भएको छ, मेरो छोराछोरीले राम्रोसँग पढुन्, बढुन्, राम्रो ठुलो मान्छे भविष्यमा गएर राम्रो मान्छे बनुन्। कतिका छोराछोरी बोर्डिङमा पढाउनु भएको छ, कतिका छोराछोरी स्कुलमा पढाउनु भएको छ। त्यही बोर्डिङमा पढ्ने छोराछोरीलाई घरमा ट्युसन नै पढाउनुहुन्छ, कोचिङ नै पढाउनुहुन्छ, मास्टरलाई घरमै ल्याएर राख्नुहुन्छ, अग्रज दाजुभाइ दिदीबहिनीले पनि उसलाई सारा कुरा सिकाउँछन्, जानेन भने सबै कुरा सिकाउँछन्। तर त्यो हुँदैन, उसको दिमागले कति समाउन सक्छ भन्ने कुरामा भर पर्छ। त्यो सरकारी स्कुलमा जाने बरु फर्स्ट भएर आउँछ, घरमा ट्युसन राखेको, कोचिङ राखेको, सम्पूर्ण कुरा गरेको, 24 घन्टा पढ्न मात्रै समय दिएर सम्पूर्ण सेवा सुविधा उपलब्ध गराएको बच्चाले राम्रो अङ्कै ल्याउँदैन। विद्या त्यो पनि पहिल्यै तय भएर आएको हुन्छ। कसैले 1 वर्ष पढ्दै फर्स्ट हुन्छ, कसैले 3 वर्ष पनि फेल हुन्छ, किन त? त्यो पनि पहिल्यै हुन्छ। आयु, विद्या, धन, 24 घन्टा मेहनत गरिरहेको छ, पसिना बगाइरहेको छ, काम गरेको गरेछ सधैँभरि, पैसा सधैँभरि आफ्नो खल्तीमा आइ पनि रहेको छ, तर पनि ऊ सन्तुष्ट हुन सक्दैन, खुसी रहेको छैन। कसैलाई एक कल फोन गरेकै भरमा उसलाई लाखौँ रुपियाँ दाम खल्तीमा आउँछ, केही पनि गर्नु पर्दैन। त्यसैले गर्दा 24 घन्टा पसिना भिजाएर मात्रै मान्छे धनी हुने भएको भएदेखि आजका प्राणीहरू विशेष गरी मनुष्यहरू, हजुर हामी सबैजना कुनै पनि व्यक्तित्व खाली हात छैनौँ। यहाँ बसिरहनु भएको छ। अहिले मन उडेर हजुरहरूको कहाँ पुगेको छ? मेरो बाख्राले पानी पो खाएन कि, न गाई भैँसीले पानी खाएको छैन कि, आमा बाबुले खानेकुरा खानु भएको छैन कि, नानी बाबु सानै होलान् रोए कि, आदि इत्यादि विभिन्न कुराको चिन्ता गरिरहनु भएको छ हजुरहरूले। र पनि त्यहीँनिर पुगेको छ मन केमा? धन कमाउनमा। सधैँ मेहनत गर्छ, यहाँ पनि मेहनत गर्छ, कति विदेश जान्छन्, सारा मेहनत गरेको गरे गर्छन् जीवनभरि, तर पनि त्यो धनी सम्पन्न भन्न सक्दैन। कसैले यहीँनिर एक वर्षमा दुई वर्षमा ठुलो प्रगति गरिरहेको हुन्छ। त्यसैले धन भन्ने कुरा पनि मानिसले पहिले लिएर आएको हुनाले गर्दा अर्काको धन देखेर कहिले पनि लुब्ध हुनु, लालच गर्नु, त्यो धनी भयो भनेर त्यसलाई ईर्ष्या गर्नु, यो पनि कदापि नगर्नु। किन भन्दा आयु भयो, विद्या भयो, धन भयो, यी सम्पूर्ण कुरा पनि पहिला नै लिएर आएका हुन्छन्। त्यसैले यसमा चिन्ता गर्ने काम नगर बाबु भन्दै अहिले वशिष्ठले पराशरलाई सम्झाइरहनु भएको छ। विष्णु पुराणको अहिले प्रथम अंशको पहिलो अध्यायमा जुन कथा मैले हजुरहरूलाई श्रवण गराइरहेको छु। आयु विद्या धनको कुरा भयो, अब कर्मको कुरा भयो। बर्मा गए कर्मसँगै नेपाल गए के को उखान भन्नुहुन्छ नि हजुरहरूले। त्यस्तै कर्मलाई पनि मान्छेले भनिन्छ कर्म गरे के हुँदैन, त्यो कर्मलाई पनि मान्छेले बनाउन सक्दैन। अब मर्ने कुरा मैले हजुरहरूलाई भनिहालेँ। मर्ने कुरा भनेको त्यस्तो कुरा हो, सजिलैसँग कसैलाई पनि दुःख नदिकन, फला नपरिकन, खाँदा खाँदै हिँड्दा हिँड्दै बोल्दा बोल्दै मर्ने चाहना हजुर हामी सबैमा हुन्छ। तर आफूले चाहे जस्तो मृत्युलाई हामीले वर्ण गर्न सक्दैनौँ। त्यो सम्पूर्ण कुरा प्रारब्धमै हुन्छ। भगवान्ले भन्नुहुन्छ आयु भयो, विद्या भयो, धन भयो, कर्म भयो, मर्नु भयो, यो पाँचवटा कुराको सम्पूर्ण तजुज मिलाएर बन्दोबस्त मिलाएर मात्रै आमाको गर्भाशयमा भगवान्ले पठाउने हुनुभएको कारणले गर्दा पाँचैवटा कुरामा कहिल्यै पनि विश्वास गर्ने काम नगर्नु। पाँचैवटा कुरा पहिले तय भएपछि आमाको गर्भाशयमा गएर प्रवेश गर्दछ। यसरी बताउनुहुन्छ भगवान्ले। कसैलाई धेरै बाँच्यो भनेर नै के गर्ने, त्यसले धेरै कमायो भनेर नै के गर्नु, मेरा छोराछोरीलाई पनि त मैले पढाएको थिएँ, स्कुल पढाएको थिएँ, उसको छोरो इन्जिनियर डाक्टर पाइलट भयो भनेर पनि के गर्ने, पढाउनु त आफ्नो छोराछोरी पनि ठुला मान्छे हुन् भने त हो नि। ती सबै कुराहरू पहिला नै लिएर आएको हुन्छ। बाबु पराशर, तिमीले अहिले मेरो पिताजीलाई भक्षण गरे खाए भनेर यो राक्षस दहन यज्ञ गरेर सारा राक्षसहरूलाई विनाश गर्ने काम नगर, यसले तिम्रो कल्याण गर्दैन। तिमीले जुन किसिमको कर्म गरिरहेका छौ त्यो कर्मले स्वर्गादि लोकलाई पनि त्यसले बाधा गर्ने काम गर्दछ। त्यति मात्रै होइन, रिसले त भक्ति मार्गलाई नै अवरुद्ध पुर्याउने भएकोले बाबु तिमीले यो कर्म नगर, यसरी सम्झाउनु भयो। अहिले वशिष्ठले पराशरलाई सम्झाउँदै जानुहुन्छ। पितामह वशिष्ठको वचन मेरा निमित्तै हो, मेरा हितकै निमित्त हो भन्ने विचार गरेर अहिले पराशरले त्यो सम्पूर्ण बन्द गरिदिए। के? राक्षस दहन यज्ञ, सारा राक्षसको वंशसहित सखा बनाउँछु जसले मेरो पिताजीलाई मारेर खायो। त्यस्तो दृढ सङ्कल्प लिएर चाहिँ राक्षस दहन यज्ञ प्रारम्भ गर्नुभएको थियो। तर बाबु यो मुक्तिका निमित्त पनि बाधक छ, यसले स्वर्ग पनि दिँदैन, त्यसैले आवेशमा आएर क्रोध नगर भन्नुभयो। राक्षस दहन यज्ञ त्यहाँनिर अहिले समापन गर्नुभयो पराशरले। दुईजनाको बिचमा, नाति बाजेको बिचमा बहुत ठुलो भलाकुसारी भइरहेको थियो।
मैले वरदान दिएँ, त्यो वरदान तिमीले स्वीकार गर। वरदान दिनुभयो पराशरलाई। मुनिवर मैत्री, जब तिमीले मलाई प्रश्न गर्यौ त्यसपछि सारा सम्पूर्ण शास्त्रको ज्ञान स्मरण भयो। अहिले मलाई तत्कालै रूपमा मलाई कसैले बताउनु परेन। वरदान पनि सत्य साबित भयो। म तिमीलाई त्यही शास्त्रको बारेमा सम्पूर्ण ज्ञान बताउने छु। मैले जुन कुरा स्मरण गर्ने बित्तिकै मेरो मस्तिष्कमा आयो, अब त्यो सम्पूर्ण कुराले तिमीले श्रवण गर्ने काम गर। यो सम्पूर्ण जगत, यो ब्रह्माण्ड उनै सर्वान्तर्यामी विष्णु भगवानबाट उत्पन्न भएको, यसका रचयिता उनै नै हुनुहुन्छ। सृष्टि स्थिति र प्रलयको कारक तत्त्व पनि उनै हुनुहुन्छ। यो विश्व ब्रह्माण्ड उनै श्रीहरिभन्दा भिन्न छैन। यो जगत विष्णुमय छ, यसमा कुनै संशय रहेको छैन। त्यसैले गर्दा विष्णु भगवान नै सारा प्राणीका घर घरमा रहने, सृष्टि गर्ने, स्थिति गर्ने, लय गर्ने सारा सम्पूर्ण कुरा नै भगवान विष्णु रहनुहुन्छ। जले विष्णु थले विष्णु, विष्णु परवर्तमस्तके, ज्वालामालकुले विष्णु,
सर्वविष्णुमयं जगत। जलमा पनि भगवान विष्णु, थलमा पनि भगवान विष्णु, जले विष्णु थले विष्णु, विष्णु परवर्तमस्तके। सारा पहाड पर्वतमा सारा सम्पूर्ण जग्गामा पनि भगवान विष्णु नै रहनु भएको छ। विष्णु भन्दा बाहेकको केही पनि रहेको छैन बाबु। यो सारा सम्पूर्ण कुरा भनेको नै अणु अणुमा, कण कणमा, सारा तत्त्वमा, बोटमा, बिरुवामा, सम्पूर्ण वस्तु चिजहरूमा भगवान विष्णु नै हुनुहुन्छ। त्यसैले गर्दाखेरि यो सारा सम्पूर्ण विश्व ब्रह्माण्ड भनेको उनी भगवान विष्णुको हो भन्दै अहिले पराशरले मैत्रेय ऋषिलाई आफ्ना पितामह वशिष्ठले बताउनु भएको ज्ञानको स्मरण गरेर सम्पूर्ण कथाहरू बताइरहनु भएको छ। अहिले विष्णु पुराणको प्रथम अंशको पहिलो अध्यायमा। अब हजुरहरूलाई हामी एउटा सानो भक्ति सङ्गीत श्रवण गराउनेछौँ, तत्पश्चात पुनश्च कथामा प्रवेश गर्नेछौँ। जय बोलो भक्त वत्सल भगवानको, राधा सर्वेश्वर भगवानको, सम्पूर्ण भक्तजनहरूको।
भले भक्त वत्सल भगवानको। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदया। जलमा विष्णु थलमा विष्णु
विष्णु विष्णुमाय संसार जाने भक्ति गर्न सिक्नु।
विष्णुमय गर्न सबैले नि सिक्नु। जय हो, ताली बजाऊ सबैले।
जलमा विष्णु थलमा विष्णु प्राणीमा विष्णु विष्णुमय संसार जाने भक्ति गर्न सिक्नु। जलमा विष्णु थलमा विष्णु प्राणीमा विष्णु विष्णुमय संसार जाने भक्ति गर्न सिक्नु। जलमा विष्णु थलमा विष्णु प्राणीमा विष्णु
जलमा विष्णु थलमा विष्णु
प्राणीमा विष्णु विष्णुमय संसार जाने भक्ति गर्न सिक्नु। विष्णुमय संसार जाने भक्ति गर्न सिक्नु।
भक्ति गर्न सिक्नु, भक्त भक्त गर्न सिक्नु, भक्ति गर्न सिक्नु, भक्त भक्ति गर्न सिक्नु, विष्णु विष्णु भक्ति गर्न सिक्नु, जलमा विष्णु थलमा विष्णु भक्ति गर्न सिक्नु, जलमा विष्णु थलमा विष्णु भक्ति गर्न सिक्नु।
जलैमा ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा ब्रह्म कमलैमा, ब्रह्म कमलैमा भक्त ब्रह्म कमलैमा, ब्रह्म कमलैमा भक्त ब्रह्म कमलैमा, विष्णु सुते जलैमा ब्रह्म कमलैमा, विष्णु सुते जलैमा ब्रह्म कमलैमा। भुल्नु हुँदैन, भुल्नु हुँदैन, विष्णु नाम जप्नलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, विष्णु नाम जप्नलाई भुल्नु हुँदैन। भुल्ले के हुन्छ भक्त, भुल्ले के हुन्छ, भुल्ले के हुन्छ भक्त, भुल्ले के हुन्छ, चौरासीमा परिछ एक दिन मरिन्छ, चौरासीमा परिछ एक दिन मरिन्छ, चौरासीमा परिछ एक दिन मरिन्छ, चौरासीमा परिछ एक दिन मरिन्छ।
जय बोलो भक्तवत्सल भगवान को कृष्ण महापुराण को
जय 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 जय।
निर्गुणस्य प्रमेयस्य शुद्ध साप्ये मलात्मनः कथं सर्गादिकृतित्वं ब्राह्मणभ्योपगम्यते। मैत्रले प्रश्न गर्नुभयो फेरि, जुन परमात्मा परब्रह्म निर्गुण निराकार अनन्त शुद्ध आत्मा र निर्मलको हुनुहुन्छ, यस्तो निर्गुण प्रभुलाई सृष्टिकर्ता कसरी भन्न सकिन्छ? सोध्नुभयो। निर्गुण भनेको गुणले रहित। हजुर हामी सतोगुण, रजगुण र तमगुण तीनटा गुणले युक्त रहेका छौँ। मनमा अत्यन्तै धेरै आनन्दको अनुभूति भइरहेको बेलालाई सत्वगुण शास्त्रले प्रमाणित गरिएको छ। मनमा आनन्दको अनुभूति भयो हजुरलाई साह्रै भने अब मेरो सत्वगुणको विकास भयो, सत्वगुण वृद्धि भइरहेको छ भन्ने कुरा बुझ्नुहोला। मनमा अत्यन्तै धेरै दम्ब आयो, घमण्ड आयो, यो काम मैले गरेको हो भन्ने भावना हजुरलाई आयो भने अब बुझ्नुहोस् रजगुणको वृद्धि भयो, बुझ्नुभयो नि। साह्रै आलस्यपन हाबी हुँदै गयो, निद्रा अत्यन्तै लाग्दै गयो। अब बुझ्नु होला हजुरले ममा तामस गुणको वृद्धि हुँदैछ। तर प्रभु परमात्मा यो तिनै गुणद्वारा रहित हुनुहुन्छ, जस कारणले निर्गुण भनेर बताएको छ, गुण रहित हुनुहुन्छ। सतोगुण पनि छैन भगवानमा, तमोगुण पनि छैन, रजोगुण पनि छैन, तिनै गुणबाट रहित भएको हुनाले भगवानलाई निर्गुण भनिन्छ। निराकार, निराकार भनेको आकार रहित भएकोले गर्दा भगवानलाई निराकार भनिएको भन्दा कसरी भगवान निराकार हुनुभयो? भागवतमा बताइएको छ, करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। भगवान एउटा वरको पातमा पनि अट्न सक्नुहुन्छ। त्यत्रो विशाल हात्ती छ, त्यो भित्र पनि भगवान हुनुहुन्छ। हेर्नुहोस् त, देख्नै नसकिने, ठम्याउनै नसकिने कमिलाभित्र, हजुरहरूको टाउकोमा रहेको जुन जुम्राभित्र पनि हुने ईश्वर हुनुहुन्छ। भगवानको आकारै छैन, निराकार। जत्रो स्वरूपमा पनि भगवानले आफ्नै स्वरूप धारण गर्नुभएको छ। भगवानको वास छैन, भगवानले त्यो शक्तिलाई सञ्चालन गरेको छैन भने कमिलो पनि चल्न सक्दैन, जुम्रो पनि हिँड्न सक्दैन। मात्रै के हो, भौतिक शरीर सानो ठुलो मात्रै हो, तर भगवान त उही नै हो। यस्तो निर्गुण निराकार प्रभुलाई सृष्टिकर्ता कसरी भन्न सकिन्छ? पराशर उवाच, पराशर भन्नुहुन्छ, नारायणाख्य भगवान ब्रह्मलोक पितामह उत्पन्न प्रोचते विद्वान नित्यं एवोपचारतः।
जुन प्रभु नारायण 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 नामबाट प्रसिद्ध हुनुहुन्छ, तिनै भगवान विष्णुले ब्रह्माजीको स्वरूप लिएर कसरी सृष्टि गर्नुहुन्छ, उहाँको आयु कति छ, त्यसको बारेमा तिमीलाई बताउँछु, ध्यान दिएर सुन। अब भगवानले ब्रह्माजीको आयु, सम्पूर्ण जीवात्माको आयुको बारेमा वर्णन गर्न गइरहनु भएको छ यस अध्यायमा। सायद मलाई लाग्छ प्राय कमैले मात्र श्रवण गर्नुभएको छ यो प्रसङ्ग। त्यसैले हजुर सबैजनालाई ध्यान दिएर सुन्नका निमित्त म विनम्र अनुरोध गर्दछु। ब्रह्माजीकै गणना अनुसारले ब्रह्माजीको आयु 100 वर्षको रहेको छ। ब्रह्माजीकै गणना अनुसारले, हाम्रो गणना अनुसारले होइन, हाम्रो गणना अनुसारले होइन, ब्रह्माजीको गणना अनुसारले 100 वर्षको आयु, जसलाई ब्रह्माको 100 वर्षको आयुलाई शास्त्रले पर भनेर बताएको छ। त्यसको आधा भाग 50 वर्षलाई परार्ध भनिन्छ, आधा भागलाई परार्ध भनिन्छ। भूमण्डल भए, नदी नाला भए, समुद्र, पहाड पर्वत, चराचर जीव र मनुष्यको आयुको बारेमा म तिमीलाई बताउँछु, ध्यान दिएर सुन। अहिले बताउन गइरहनु भएको छ हे मुनिश्रेष्ठ, 15 निमेषको एक काष्ठ हुन्छ। 15 निमेष जिम्मा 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 आँखा झिम्काउनु भयो 15 चोटि भने एक काष्ठ भयो। 30 काष्ठको एक कला हुन्छ, 30 कलाको एक मुहूर्त हुन्छ, 30 मुहूर्त बराबर एक दिन अर्थात् 24 घण्टा हुन्छ, दिन र रात मिलाएर। 7 दिन बराबर एक हप्ता, 2 महिनाको एक पक्ष, हजुरलाई थाहा भएकै कुरा हो यो पक्ष, 15 दिनको एक पक्ष अर्थात् 2 हप्ता भनिएको छ। 2 महिनाको एउटा ऋतु हुन्छ, 6 महिनाको एउटा ऐन हुन्छ। त्यस्तै गरी वर्ष दिन अर्थात् 12 महिनाको एक वर्ष रहन्छ। अब ऐन भनेको के हो म थोरै बताउँछु हजुरहरूलाई। हामी दक्षिणायनी र उत्तरायणी भन्छौँ। दक्षिणायनी भनेको के हो, उत्तरायणी भनेको के हो, कुन कुन समयलाई दक्षिणायनी भनिन्छ, कुन कुन समयलाई उत्तरायणी भनिन्छ भन्दा मकर भनेको माघे सङ्क्रान्तिदेखि लिएर असार वसन्तासम्मको दिनलाई उत्तरायणी भनेको छ शास्त्रले, जसमा माघ भयो, फागुन भयो, चैत भयो, वैशाख भयो, जेठ भयो, असार भयो, 6वटा महिनालाई शास्त्रले उत्तरायणी भनेर प्रमाणित गरेको छ। यो 6वटा महिना भनेको देवताहरूको लागि दिन हो, बुझ्नुभयो? 6 महिना भनेको यो जुन उत्तरायणीको 6 महिना भनेको देवताहरूको लागि के हो? दिन हो। अब श्रावण सङ्क्रान्ति अर्थात् कर्कट सङ्क्रान्तिदेखि लिएर पुष वसन्तासम्मको समयलाई शास्त्रले दक्षिणायनी भनेको छ, जसमा 6वटा महिना पर्दछन्। त्यो 6वटा महिना कुन कुन हुन् त भन्दा श्रावण महिना भयो, भाद्र महिना भयो, आश्विन महिना भयो, कार्तिक महिना भयो, मङ्सिर महिना भयो, पुष महिना भयो। यो 6वटा महिनालाई उत्तरायणी शास्त्रले प्रमाणित गरेको छ। यो 6वटा महिना जुन दक्षिणायनीको 6वटा महिना देवताहरूको लागि रात, उत्तरायणीको 6 महिना देवताहरूको लागि दिन, हाम्रो एक वर्ष भनेको देवताहरूको लागि एक दिन। कुनै पनि देव कार्य गर्दाखेरि उत्तरायणीमा गर्नु सबैभन्दा उत्तम हुन्छ। किन त भनेर सोद्धा उत्तरायणी भनेको देवताहरूको लागि दिन हो। दिनमा गरेको काम उत्तम हुन्छ कि रातमा गरेको काम उत्तम हुन्छ भन्नुहोस् त? त्यसैले गर्दाखेरि प्राय गरी धार्मिक कार्यहरू उत्तरायणीमा गर्ने हाम्रो प्रचलन पहिलादेखि नै आएको छ। शास्त्रमा भनिएको पनि छ, उत्तरायणीमा गीता आदि शास्त्रमा बताएको छ, उत्तरायणीमा यदि कसैको प्राण गयो भने पुनश्च यस धरतीमा यस धर्म र आमाको अन्धकार रूपी गर्भाशयमा आएर प्रवेश गर्नु पर्दैन। उत्तरायणीमा प्राण गयो भने गीता आदि शास्त्र हजुरहरूले पढ्नु नै भएको छ, हिन्दी, नेपाली, इङ्ग्लिस आदि सबैमा उपलब्ध छन्। गीतामा बताएको छ, यदि कसैको प्राण उत्तरायणीमा गयो भनेदेखि त्यसले फेरि यस धरतीमा जन्म लिन पर्दैन। पराशरले मैत्रेय ऋषिलाई बताउँदै जाने क्रममा भन्नुहुन्छ, बाबु अब तिमीलाई म सम्पूर्ण युगहरूको आयु कति रहेको छ त्यसको बारेमा सुनाउँछु, तिमी ध्यान दिएर सुन भन्दा अब चार युगहरूको बारेमा वर्णन गर्न गइरहनु भएको छ अहिले भगवानले। चारवटा युगहरूको समय कति रहेको छ भन्दा त्यो ध्यान दिएर सुन्नुहोस्। सत्ययुगको आयु रहेको छ 17,28,000 वर्ष मानवीय गणना अनुसारले, हाम्रो गणना अनुसारले। दोस्रो नम्बरमा त्रेतायुगको आयु रहेको छ 12,96,000 वर्ष। तेस्रो नम्बरमा द्वापरयुगको आयु रहेको छ 8,64,000 वर्ष।
कलियुगको आयु रहेको छ 4,32,000 वर्ष, 17,28,000 वर्ष, 12,96,000 वर्ष, 8,64,000 वर्ष, 4,32,000 वर्षलाई जम्मा गर्दा 43,20,000 वर्ष हुन्छ। यो 43,20,000 वर्षको समयमा चारवटा युगहरू व्यतीत हुन्छन्। बुझ्नुभयो नि? सत्य, त्रेता, द्वापर, कली, यो चार युग व्यतीत हुन्छ। यसलाई चतुर्युग भनिन्छ। यिनै सत्य, त्रेता, द्वापर र कली चार युग 71 चोटि रनिङ हुँदा अर्थात् 71 चोटि भुक्तान भइसक्दा आउने जुन समय छ अर्थात् 43,20,000 वर्षलाई हजुरहरूले 71ले गुणन गर्नुभयो भनेदेखि 30,67,20,000 वर्ष हुन्छ। यसै समयलाई नै मन्वन्तर भनिन्छ। मन्वन्तर भनेको त्यही हो, बुझ्नुभयो नि? 43,20,000 वर्षलाई हजुरहरूले 71ले गुणन गर्नुभयो भने सबको हातमा अहिले एन्ड्रोइड मोबाइल छ, 30,67,20,000 वर्ष हुन्छ। त्यही समयलाई के भनिन्छ? मन्वन्तर भनिन्छ। हाम्रो गणना अनुसारले, हाम्रो आयु अनुसारले। त्यसैले एक मन्वन्तरमा 30,67,20,000 वर्ष हुन्छ। 30,67,20,000 वर्षलाई हजुरहरूले 14ले गुणन गरिदिनु भयो भनेदेखि 4,29,40,80,000 वर्ष हुन्छ। यही 4,29,40,80,000 वर्षको समय जुन रहेको छ त्यसलाई नै ब्रह्माजीको एक दिन भनेर बताएको छ शास्त्रले। जम्मा 14वटा मन्वन्तरहरू रहेका छन्, विभिन्न किसिमका मन्वन्तर। अहिले हामी सूर्यपुत्र वैवस्वत मन्वन्तरको 28औं कलियुगमा रनिङ भइरहेका छौँ अर्थात् चलिरहेका छौँ। गुरुहरूले भन्नुहुन्छ वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे युगे, 28औं कलियुग रनिङ भइरहेको छ, वैवस्वत मन्वन्तर चलिरहेको छ अहिले। यसैले ब्रह्माजीको एक दिन पनि भनिन्छ। यो एक कल्प बित्दाखेरि जम्मा 14वटा मन्वन्तरहरूको भोग हुन्छ। यही समयको बारे बताउनु भयो पराशरले मैत्रेय ऋषिलाई। हजार चौकटी पनि भनिन्छ यसलाई। 4,29,40,80,000 वर्षलाई 100ले गुणन गर्नुभयो भनेदेखि त्यसको परिणाम जति आउँछ ब्रह्माजीको टोटल आयु भनेको त्यति मात्र हो। 4,29,40,80,000 वर्षलाई हजुरले 100ले गुणन गर्नुभयो भनेदेखि जति समय आउँछ त्यही समयलाई ब्रह्माजीको पूर्ण आयु भनेर शास्त्रले प्रमाणित गरेको छ। ब्रह्माजीको एक दिन बितिसकेपछि नैमित्य नामको प्रलय हुन्छ। जुन समयमा भूर्लोक भयो, भुवर्लोक भयो, सोह्रलोक भयो, सारा सम्पदा ढल्न लाग्दछन्। त्यसै समयमा महर्लोक निवासीहरू त्योभन्दा माथि जनलोकमा गएर बस्छन्। यसरी नै तिनै लोक जलमग्न भएपछि नारायण स्वरूप ब्रह्माजी आएर श्री शय्यामा शयन गरे। पुनः ब्रह्माजीले संसारको रचना गर्नुहुनेछ। हे मैत्रेय, तिमीलाई मैले अहिले ब्रह्माजीको आयुको बारेमा बताएँ। त्यसरी बताउनुभयो ब्रह्माजीको आयुको बारेमा। अहिले ब्रह्माजीको आदि भाग बितिसकेको छ। त्यो समय पद्म नामको कल्प थियो। वर्तमान यो दोस्रो परार्ध हो। यो अहिले वराह अवतार भगवानले स्थापित गरेको हुनाले यसलाई वराह कल्प भनेर बताइन्छ। वराह भगवानले नै यस धरतीलाई, यस कल्पलाई स्थापित गर्नुभएकोले गर्दा वराह कल्प भनिएको हो। प्रत्येक द्वापर युगमा भगवानले वेदलाई पनि चेन्ज गर्नुहुन्छ अथवा परिमार्जित गर्नुहुन्छ, पाठ्यक्रम परिवर्तन गरिए जस्तो विष्णु पुराणले बताएको छ यो प्रसङ्ग। मेरा सन्ततिहरूलाई, मेरा प्रजाहरूलाई वेदले के के कुरा अप्ठ्यारो पार्यो त्यसबाट बचाउनका निमित्त भनेर भगवान स्वयं नारायणले नै वेदलाई परिवर्तन अर्थात् त्यसलाई परिमार्जित गर्ने काम गर्नुहुन्छ प्रत्येक द्वापर युगमा। यसरी निरूपण गर्नुभएको छ भगवानले। र अहिले ब्रह्माजीको आयुको बारेमा बताउनुभयो। ब्रह्माजीको आयुसँग हामीले तुलना गर्नै सक्दैनौँ, अर्थात् त्यो आयुलाई क्यालकुलेसन गर्न नै बहुत गाह्रो छ। 4,29,40,80,000 वर्षलाई 100ले गुणन गर्दा कति हुन्छ? त्यति नै ब्रह्माजीको आयु हो। यसरी बताउनु भयो भगवानले। भक्तवत्सल भगवानको हो, राधा सर्वेश्वर भगवानको हो।
भुल्नु हुँदैन, भुल्नु हुँदैन।
विष्णु नाम जप्नलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन। विष्णु नाम जप्नलाई भुल्नु हुँदैन। ताली बजाउनु सबैले। विष्णु नाम जपेर पार तर्ने हो, विष्णु नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। विष्णु नाम जपेर पार तर्ने हो, विष्णु नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, कहिले मर्ने हो भक्त, कहिले मर्ने हो, कहिले मर्ने हो भक्त, कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जय हो। ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जालैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जालैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जालैमा, ब्रह्मा कमलैमा। जय हो हरि बोल। भजो हरिलाई, भजो हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजो हरिलाई, भजो हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजो हरिलाई, भजो हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। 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 है बोले भक्त वत्सल भगवानको। ताली बजाउने भक्तहरूको, नबजाइकन चुप लागेर बस्ने भक्तहरूको।
आपो नार इति प्रोतः आयवै नरसूनवः ऐनं तसिता पूर्व तेन नारायण स्मृतः। नरबाट उत्पन्न भएको हुनाले जललाई नर भनिन्छ। त्यो नारा अर्थात् जल नै भगवानको बस्ने स्थान अर्थात् निवास गर्ने स्थान भएकोले गर्दा भगवानलाई नारायण भनिन्छ। बुझ्नुभयो नि? भगवान जलमा निवास गर्नुहुन्छ। नर भनेको पानी, जल, ऐन भनेको रहने स्थान, बस्ने स्थान, निवास स्थान। त्यसैले गर्दा जललाई पनि नारायण भनिन्छ। शेषशाही भन्नुहुन्छ, भगवान जलमा शयन गर्नुहुन्छ। आलय र ऐन भनेको दुवै नै एउटै कुरा हो, दुवैको मिनिङ अर्थात् दुवैको अर्थ एउटै रहन्छ। आलय भनेको रहने स्थान, बस्ने स्थान। जस्तै हजुरहरूले विद्यालय भन्नुहुन्छ, विद्यालय भनेको विद्या रहने स्थान, विद्या प्राप्त हुने स्थान विद्यालय। शिवालय, शिवालय भनेको जहाँनिर भगवान साम्ब सदाशिवजीको स्थान हुन्छ, उहाँ रहनुहुन्छ, त्यसै स्थानलाई शिवालय भनिन्छ। अब अर्को रहेको छ जस्तै भोजनालय।
जहाँनिर खानेकुराका सबै परिकारहरू प्राप्त हुन्छन् त्यसै स्थानलाई भोजनालय भनिन्छ। जहाँनिर जे कुरा रहन्छ त्यो रहने स्थानलाई शिवालय, विद्यालय, भोजनालय। त्यस्तै भगवान पनि जलमा रहने भएको कारणले गर्दा भगवानलाई नारायण भनिन्छ। भगवान नारायणको नाभि कमलबाट उत्पन्न भएका ब्रह्माजीले कसरी सृष्टि कार्य अगाडि बढाउनु भयो त्यो कथा सुन। पराशरले मैत्रेयलाई भन्नुहुन्छ, सबैभन्दा पहिला ब्रह्माजीले पाँचवटा अविद्याहरूको सृष्टि गर्नुभयो। प्रथम भनेको पहिलो अविद्याको नाम हो तम। तम भन्ने बित्तिकै हजुरहरूले अन्धकारलाई भन्नुहुन्छ। तम भनेको पनि एउटा अविद्या नै हो, अन्धकार पनि त अविद्या नै त हो। द्वितीय अज्ञानको नाम हो मोह, जसलाई अस्मिता भनेर बताएको छ शास्त्रले। तृतीय अज्ञानको नाम हो महामोह। महामोह भनेको राग भयो, भोग आदिलाई बताइएको छ। चतुर्थ अविद्याको नाम हो तामिश्र, जसलाई द्वेष र क्रोध भनिन्छ। पञ्चम अज्ञानको नाम हो अन्धतामिश्र। यी सबै तमगुणबाट सृष्टि गर्नुभयो। त्यसपछि पनि सन्तुष्ट नभएर सनकादि चतुष्कुमारहरूको सृष्टि गर्नुभयो। कुन कुन रहेका छन् सनकादि चतुष्कुमार भन्दा सनक, सनन्दन, सनातन, सनत कुमार चारवटाको सृष्टि गरेर भन्नुभयो, हे कुमारहरू, तिमीहरूले प्रजाको सृष्टि गर। चारैवटालाई सृष्टि गर्न लगाउनु भयो। तर मोक्ष मार्गलाई अवलम्बन गरेर निर्वेद मार्गमा लागेकै कारणले गर्दा तिनीहरूले सृष्टि गर्न चाहेनन्, सांसारिक प्रपञ्चमा फस्न चाहेनन्। को त भन्दा सनकादि चतुष्कुमारहरू आफ्नो आदेशलाई खण्डन गरेको भएको कारणले गर्दाखेरि अहिले ब्रह्माजीलाई अत्यन्त धेरै रिस उठ्यो। तिनले पनि सृष्टि गरेनन् भन्ने विचार गरेर अहिले रुद्रको सृष्टि गर्नुभयो। रुद्रको सृष्टि गरिसकेपछि रुद्रले सृष्टि त प्रारम्भ गर्नुभयो, तर सबै दिशालाई भस्म गर्ने, सारा प्रजाहरूलाई नाश गर्ने यस्ता किसिमका प्रजा सृष्टि गरेको हुनाले गर्दा ब्रह्माजीले भन्नुभयो, तिमीले तुरन्त बन्द गर, त्यो सृष्टिले भएन। पुनश्च ब्रह्माजीले ध्यान दृष्टि लगाएर 10वटा पुत्रहरूलाई उत्पन्न गर्नुभयो। ती पुत्रहरू को को रहेका छन् त भन्दा मरिची भए, अत्रि भए, अङ्गिरा भए, पुलस्त्य भए, पुल भए, कर्तु भए, भृगु भए, वशिष्ठ, दक्ष, नारद गरेका आदि 10वटा पुत्रहरूलाई सृष्टि गर्नुभयो भगवानले। वाणीबाट विद्याकी अधिष्ठात्री देवी सरस्वतीलाई सृष्टि गर्नुभयो। छायाबाट देवहूतिकी पति कर्दम प्रजापतिलाई सृष्टि गर्नुभयो। आफ्नी छोरी सरस्वती बहुत सुकुमारी भएको हुँदा काम मोहित भएका कारणले गर्दा लोक पिताजी ब्रह्माजीलाई अहिले 10वटा पुत्रहरूले पिताजी हजुरले यस्तो गर्नु हुँदैन, हजुरको यो कार्यलाई कसैले पनि राम्रो मान्ने छैन भनेर सम्झाउने काम गरे। अनवरत रूपमा सृष्टि गर्दै जाने क्रममा पुनश्च ब्रह्माजीले शरीर बदलेर चार वेदहरूको सृष्टि गर्नुभयो। कहाँ कहाँबाट के के सृष्टि गर्नुभयो त भन्दा पूर्वपट्टिको मुखबाट ऋग्वेदको सृष्टि गर्नुभयो। हजुरहरूले पूजा गराउँदाखेरि यजमानहरूलाई पूर्वे ऋग्वेदाय नमः भन्नुहुन्छ कि भन्नु? दक्षिणपट्टिको मुखबाट यजुर्वेदको सृष्टि गर्नुभयो, दक्षिणे यजुर्वेदाय नमः। पश्चिमपट्टिको मुखबाट सामवेदलाई सृष्टि गर्नुभयो, पश्चिमी सामवेदाय नमः। ब्रह्माजीले सृष्टि गर्नुभएको सबै। उत्तर मुखबाट अथर्ववेदको सृष्टि गर्नुभयो, उत्तरे अथर्ववेदाय नमः। यसबाहेक अन्य अन्य कुराको पनि सृष्टि गर्नुभयो, उपवेदको सृष्टि गर्नुभयो, इतिहास पुराणको सृष्टि गर्नुभयो, न्यायशास्त्रको सृष्टि गर्नुभयो, आश्रम वृत्ति भयो, वर्ण भयो, सारा सम्पूर्ण कुराहरू मुखबाट सृष्टि गर्नुभयो ब्रह्माजीले। सृष्टिकर्मलाई निरन्तरता दिँदै ब्रह्माजीले आफ्नो शरीरलाई दुई भागमा विभाजन गर्नुभयो। आफ्नो शरीरलाई दुई भागमा विभाजन गरेर के के कुराको सृष्टि भयो त भन्दा दायाँ अङ्गबाट सार्वभौम सम्राट स्वयम्भूको मनुलाई सृष्टि गर्नुभयो, बायाँ अङ्गबाट महारानी शतरूपालाई सृष्टि गर्नुभयो र भन्नुभयो, अब तिमीहरू दुवैजना मिलेर दाम्पत्य धर्मद्वारा आफ्नो सारा राज्यलाई भरिभराउ बनाउनका निमित्त सन्तान उत्पादन गर्ने काम गर। दायाँ अङ्गबाट स्वयम्भू मनु, बायाँ अङ्गबाट शतरूपा दुवैलाई सृष्टि गरेर अहिले ब्रह्माजीले सन्तान उत्पादन गरेर यो पृथ्वीलाई हराभरा गराउने काम गर्यो। कसले भन्नुभयो? ब्रह्माजीले। दाम्पत्य धर्मद्वारा सन्तानहरूको सृष्टि गर्दै जाने क्रममा अहिले शतरूपा।
मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विश्वं भवभयहरं सर्वलोकैकनाथं वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्रीमहादेव शम्भो। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुवाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। नानासुगन्धि पुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण जगदीश्वर गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। पुराण पुरुषोत्तमाय नमः। चढाइदेऊ। बोलिए पुराण पुरुषोत्तम भगवान को, लक्ष्मी नारायण भगवान को, साम्ब सदा शिवजी को, राधा सर्वेश्वर भगवान को, सिद्धेश्वर महादेव को, विघ्नहर्ता गणेश भगवान को, लंबोदर भगवान को, नारायणी गंगा के, गौ माता के, तीर्थमयी नेपाल जननी के, ज्ञानदाता गुरुदेव को, व्यासाचार्य भगवान को, भक्तवत्सल भगवान को, संपूर्ण भक्तहरूको, भक्तका कुल पितृहरूको, आजको आनन्दको, वैदिक सत्य सनातन धर्मको जय जय श्री राधे। हर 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 महादेव शम्भो। समादरणीय भक्तवृन्दहरू, हाम्रो यहाँ हजुरहरूलाई अवगतै छ, हाम्रो कार्यक्रमको शीर्षकमा पनि लेखिएको छ र हामीले यहाँ विराजमान पनि गराएका छौँ 1008 शालिग्राम भगवानलाई, जसको परिक्रमा आज बिहानबाटै यहाँ हाम्रो बुवाहरूले परिक्रमा गरेर उद्घाटन गरिसक्नु भएको छ। यदि हजुरहरू पनि शालिग्राम भगवानको दर्शन परिक्रमा गर्ने इच्छुक हुनुहुन्छ भने कृपया भोलि बिहानबाट यहाँ शालिग्राम भगवानको दर्शनार्थ सबै भक्तजनहरू आइदिनुहोला। यो अत्यन्त अनुपम क्षण रहेको छ जसलाई हामीले सदा सर्वदा प्राप्त गर्न सक्दैनौँ, शालिग्राम भगवानको सान्निध्य, जहाँ अहिले विष्णु पुराणको आयोजना भएको छ। भनिन्छ भगवान विष्णुकै स्वरूप शालिग्राम भगवान हो, जहाँ हिरण्य गर्भ गर्भस्थम हेम बीजम विभावसो, जुन भगवान विष्णुलाई पनि सुवर्ण प्रिय लाग्छ र शालिग्राम भगवानलाई पनि सुवर्ण नै अति प्रिय लाग्छ। किन त भन्दा कुनै विष्णु भगवानको एक स्वरूप शिला स्वरूप शालिग्राम भगवान हुनुहुन्छ। शालिग्राम भगवानमा भगवान विष्णुको वास रहन्छ। तसर्थ सम्पूर्ण भक्तजनहरू सम्भव हुन्छ त भगवान शालिग्राम भगवानको सुवर्णले परिक्रमा गर्नुपर्ने हो, तर त्यो सम्भव नहुने हुँदा यहाँ आयोजक परिवारबाट सुवर्ण लेपित हेर्दामा पनि सुवर्ण जस्तै देखिने सिक्काद्वारा परिक्रमाको कार्यक्रम यहाँ राख्नु भएको छ। एक परिक्रमा एक सिक्का अर्पण, त्यसै गरी 108 परिक्रमा अथवा 1008 परिक्रमा 1008 नै सिक्का अर्पण गर्ने यहाँ अत्यन्त राम्रो कार्यक्रम रहेको हुँदा सक्नुहुन्छ हजुरहरूले 1008 नै भगवानलाई परिक्रमा गर्नुहोला। किन त भन्दा एक भगवानलाई एक परिक्रमा, यहाँ 1008 भगवान नै स्थापना गरिएको हुँदा यो एक भगवानलाई एक पटक परिक्रमा गर्दै 1008 पटक परिक्रमा गर्नुहोला। यदि सम्भव हुँदैन, हजुरहरू घुम्न सक्नु हुँदैन भने पनि अवश्य 108 पटक सबैले परिक्रमा गरिदिनु होला। 108 भन्नाले आत्मा र परमात्माको मिलन यो मनलाई गराउने माध्यम हो। हाम्रो सम्पूर्ण विषय वासनाहरूलाई त्यागेर परमात्मासँग मिलन गराउने कार्य भनेको 108 अङ्गमा हामी बुझ्न सक्छौँ। त्यसैले सम्पूर्ण भक्तहरूले आफूले गरेका दुष्कर्महरूलाई प्रायश्चित्त स्वरूप भगवानको मन्दिरमा अर्पण गर्ने कार्य हो यो शालिग्राम भगवानको परिक्रमा भनेको। तसर्थ सबै भक्तजनहरू शालिग्राम भगवानको परिक्रमा गर्न पनि आउनुहोला। र यस ज्ञान महायज्ञको सफलताको लागि हजुरहरू सबै तवरबाट सहयोग गर्न सक्नुहुन्छ, तन मन वचनबाट। हजुरहरूलाई लाग्ला यस ज्ञान महायज्ञमा धन मात्र दान गरियो भने पुण्य प्राप्त हुन्छ, तर होइन, सक्नेले धन दान गरौँ, नसक्नेले यहाँ आएर पनि सहयोग गर्न सक्नुहुन्छ, यहाँका कर्महरू गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। तसर्थ पहिलो दान भनेको हजुरको उपस्थिति रहन्छ। तत्पश्चात यदि हजुरलाई इच्छा हुन्छ र आफ्नो कक्षले भ्याउनुहुन्छ भने धनको पनि शुद्धि अवश्य गर्नुहुन्छ। भन्दै हाम्रो भोलि बिहान ठिक 7:30 बजेबाट यहाँ नित्य श्री विष्णु महापुराणको पाठ पारायण प्रारम्भ हुनेछ भने आज बेलुकी ठिक 7:30 बजेबाट, बेलुकीको ठिक 7:30 बजेबाट 9:30 बजेसम्म यहाँ राष्ट्रिय कलाकारहरूबाट भजन कीर्तन हुनेछ। तसर्थ सम्पूर्ण भक्तजनहरू भजन कीर्तनको लागि यहाँ उपस्थित हुन सक्नुहुनेछ। र भोलि बिहानको कर्म हाम्रो 7:30 बजेबाट नै प्रारम्भ हुन्छ भने बेलुकीको कर्म पनि ठिक 7:30 बजेबाट नै यहाँ प्रारम्भ हुने हुँदा सम्पूर्ण भक्तजनहरू ठिक 7:30 बजे यस कथास्थलमा आइदिनुहोला। जय श्री राधे।